ल 12 सक्दैन।
पास भयो 12 पल्ला पास भयो। बिहान पख हो भने त मैले त हान्छु तिमीहरूले जति
13। के लोकमालाई च्यालेन्ज दियो त?
यसरी भए त फेरि मैले ढुक्कले हान्छु। बिहान भए त मैले 20 हान्छु।
आइट!
मैले जति हान्ने नसक्दो रहेछ
ल ल ल 19।
औरा गरेको। बाबु अनि तिम्रो नि के?
बिजेट नगरौँ होला हौ यहाँ।
यसरी।
ए अँ।
पछाडि लाएर
यसरी झऱ्यो नि।
अँ।
त्यसपछि फेरि
पुरस्कारलाई के दिने त?
सबभन्दा यसमा हुन पऱ्यो कि पावर यसमा हातमा हुनुपर्छ। आधा हो के हो त निमा पनि अब खाइदिउँ सुरु।
हामी अहिले चाहिँ झ्यारपाती भन्ने ठाउँमा जाँदैछौँ। यो ठुलो बोटको मुनि।
यो मेन चाहिँ झ्यारपाते खाने पानी यो गाउँमा त 4500मा हान्थ्यो।
आशिषले कति जान्छ?
तैँले हान्नु देखाल।
हजुर मैले हान्नु न ल।
ल एउटा कम्पिटिसनकै भिडियो बनाऊँ न त लोकमा।
कन्टेन्ट भइहाल्यो त अनि एउटा।
ल ल ल हान्नु।
ल।
हान्नु न हजुर मैले ल।
मैले
ल है 25 सक्यो भने माला पैसाको।
27 27 25 25 कम्ती 26 हान्नु पऱ्यो।
25 हान्न होइन? ल।
यसरी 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 यसरी।
ल के ल जसरी एउटै हो कि।
ल 1 2 3 गाला नलै 5 6 7 8 9 10।
जाँड निस्किरहेको छ त्यहाँ।
कोदोको जाँडको पावर है।
12 सक्दैन।
पास भयो 12 पल्ला पास भयो।
अय्या।
हानेको त धेरै राम्रो भयो नि त बुढा। नत्र त मैले बिहान भए त मैले 25 हान्नु।
ल ल ल कति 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 हान्ने भयो? 13 है।
13।
ल है त ल इशानले कति हान्छ है?
लो वान नो काउन्ट हो। तिनै माथि दिए।
1 2 3
खुट्टा जोड्न, खुट्टा सिधा पार मैले जस्तो हो त्यसरी जोड्न पाइन्छ कि।
4 5
घोडा
6 है। धेरै नै हान्दो रहेछ त इशानले नि। 8 9 10
कम्पिटिसन भइरहेको छ।
11 12। ल है
बिहान पख हो भने त मैले त हान्छु तिमीहरूले जति।
13। के लोकमालाई च्यालेन्ज दियो त?
दियो दियो।
यसरी भए त फेरि मैले ढुक्कले हान्छु। बिहान भए त मैले 20 हान्छु।
आइट!
मैले जति हान्ने नसक्दो रहेछ त।
ल ल ल ल अब ल आशिषको ल अब
एक बढी।
आयो आयो ल अर्को आयो।
1 2 3 4 5 6 7 8 9 10 11 12
बढी रे। 27 ल। खुट्टा खुम्च्यो। त्यति
13 14 15 16 17
खुट्टा खुम्च्यो के भयो अनि भएन। लोक्दै पैसाको माला छैन भयो भएन।
18
लास्टमा क्या उरा गरेको।
19
बाबु अनि तिम्रो नि के?
बिजेट नगरौँ होला हौ यहाँ।
20।
आजलाई
अब त्यति नै
अझै कम्पिटिसन हो।
यसरी हान्ने नि।
अब त सक्यो। यसरी गर्नु अब यसरी।
यताबाट ए अँ
पछाडि लाएर
यसरी झऱ्यो नि।
अँ अँ एक
त्यसपछि फेरि
यसो तान्नु न यसरी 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 हान्नु न कति हान्छ यसरी के?
कसरी तिमीहरूले बरु मैले यत्तिको हान्न सक्दैन बरु यत्तिको।
कति? ए त्यसै खुट्टा हात इजी हो नि।
एक दुई है। ल ल ल रानी त नाकर रानी के।
बिहान पख त हान्छ कि।
नगरौँ होला हौ।
म फेरि हात छिराएर सक्दै सक्दैन के कुरा। यो घाँटी छिराएर त सक्दै सक्दैन के?
भनेपछि त सजिलो हुन्छ।
1 2 3
गफ लागेको होइन, यतिको तिम्रो जवान हुँदा त म बिहान पख त म 25 त इजी तान्थेँ, इजी दिन
4।
अनि अघि के भन्छ अरे, म 3000 हुँदा 45 तान्दियो भने कसले भनेको रे?
45 होइन 25 त 25-30 त सक्छु।
भयो भयो केटाहरूलाई
ल तैँले एउटा हाले त अन्त,
ल एउटा ले ल।
ल ल हान्ने मैले जति सक्छु।
ए
बिस्तारै
2
हान्नु
1। जे होस् ल है त, लोकमायाले युवाहरूलाई एकदम च्यालेन्ज गर्दै, ए फेरि लोकमाया पनि युवै हो न त होइन।
अब अब
दुईटा छोरछोरीको बाउ मात्रै हो।
दुईटा छोराछोरीको बुवा भर्सेस अविवाहित बिच एकदमै कडा कम्पिटिसन हुँदैछ।
अब 400। मैले त एउटा हाल्न सक्दैन।
1।
सकियो।
देब्रे हात तान, अब देब्रे
त्यो त एउटा सक्दैन।
छाला लगाइदियो के हो?
होइन, बिहान हल्का सक्यो सक्दैन क्या देब्रे हात।
तपाईँले नसक्नु कारण थाहा पाएँ नि, मोबाइल झुन्ड्याउनु भयो रहेछ अनि।
ए हो,
हो एक यसरी हो, यसरी होइन भर्ती हुने बेला त के ताडा नि हो,
यसरी पाउँदैन कि है?
हो र? ए
धेरै हान्यो अहिले त।
ल
तिमीलाई चाहिँ टक्कर दियो नि त आशिषले।
दियो दियो, त्यो चाहिँ हो।
बिहान पख हान्यो भने त मैले सक्छु, 20 त हान्छु मैले,
ल ल ल भोलि बिहान ल।
बिहान जुरुक्कै ल। कति बज्यो?
हान्छ कि मैले चाहिँ हातमा पावर हुने।
यस्तो हो, ट्रेनिङ गरिराख्यो भने चाहिँ सक्दो रहेछ है लोकमायाले।
म त जमानामा त साँच्चै गफ लाग्यो भने 30 चोटि चाहिँ इजीले हान्थेँ कि 30 चाहिँ। अहिले त यत्रो बुढा भयो यार, मैले 13 हान्नु भने त ठुलो कुरा हो।
अलि माथि निस्किन।
हो। ल आजको त
खै त फर्स्ट सेकेन्ड थर्डलाई अबिर हो क्या अब।
इन्डियामा चाहिँ म चाहिँ थर्ड भएँ, इन्डियामा चाहिँ म चाहिँ थर्ड भएँ। अनि ईशालाई त च्यालेन्ज दिन्छु भने त
ल ल ल भोलि बिहान ल।
ल जाऊँ,
बिहान बस ल, बिहान बस भने त भन्दै बस्छ।
यतिको पनि हुन्न कि अझै अलि अर्कोमा गरायो भने जानु अलिक सक्दैन होइन आशिष?
अहिले आऊ बाबु।
ल जाऊँ,
फर्स्ट पुरस्कारलाई के दिने त?
सबभन्दा यसमा हुन पऱ्यो कि पावर यसमा हातमा हुनुपर्छ।
ल है त मा यो भिडियो खिचौँ है, राखौँ।
मैले हुन्छ, मैले गफ लागेन।
ल जाऊँ,
सेटअप कतिको सक्छ तिमीले बरु सेटअप होइन होइन, त्यो
यसरी
सेटअप भनेको
पुसअप हो त्यो सेटअप चाहिँ खुट्टा नसमाइकन कि त्यतिखेर मैले त ओछ्यानमै हान्थेँ कि 20-25
मतलब कसरी के?
यसरी के सुतेर के?
यसरी कि पुसअप
ए त्यसरी त्यसरी अहिले बिहान बिहान धेरै भने हान्यो भने कम्ती पनि 30-35 त हान्छ।
नसमाइकन पुसअप।
ल जाऊँ
अनि यसरी फेरि यसरी फेरि त्यस्तै 36 हान्छ।
मैले अहिलेसम्म यतिको बुढा हुँदैन, यतिको हान्नु भने ठुलो कुरा
यस्तो गजब हात रातो
है, ठिक छ ठिक छ।
नत्र त मैले तिमीहरूको उमेरमा त मैले 30 त इजी हान्थेँ दिन पनि पुसअप
जेस ल देखाउनु भयो लोकमायाले पावर चाहिँ।
देखा हो।
दुईटा छोराछोरीको पावर देखायो नि त आज। ल बस्नु भान्जाहरू ल यता।
हाम्रो व्यापक एक्सर्साइज पछि चाहिँ अब डाइटिङको लागि लोकमामाले
हो।
व्यापक
प्रदान गर्दै हुनुहुन्छ हाम्रो खेलाडी भाइहरूलाई, अनि आफै पनि हुनुहुन्छ एकदम महान खेलाडी।
खेलाडी
अनि हाम्रो मामा जमानामा एकदमै एक्टिभ हुनुहुन्थ्यो, अहिले पनि एक्टिभ हुनुहुन्छ। अहिले पनि केटाहरूलाई मिठो च्यालेन्ज दिनुभयो। अब त्यसको खास मुख्य मान्छेहरूलाई यो उमेरमा पनि कसरी यस्तो एक्टिभ भयो होला लोक भन्ने फिल हुनसक्छ नि त होइन मा?
दुईटा छोराछोरीको बारेमा
त्यसको रिजन चाहिँ हो चाहिँ यो हो।
यो
तर यो खाएर पनि अझै पनि यिनीहरूलाई च्यालेन्ज अझै 15 चोटि चाहिँ म हान्छु।
बाँच्दैन अर्को बर्डको
चिसो हो यो गर्मीको बेलामा डाइटिङ थोरै धेरै पिउन हुँदैन, थोरै ठिक्क।
हो।
ठिक्क टाउको घुमाउनु तरिकाले नि त त्यो चाहिँ हो कि।
ल हाम्रो इशान मामा चाहिँ आज भर्खरै रामपुरदेखि आउनु भएको, अब उहाँलाई स्वागत स्वरूप पनि यो होइन।
भान्जालाई चाहिँ गिलासमा दिएँ है, अलिक भद्दै नै भयो भने ज्या हुन्छ, कमेन्ट बढी आउँछ।
ल ठिक छ।
गर्मी छैन भने अब यी दिका चाहिँ हान्छु हिरमा
ठिक छ।
बजेलाई छैन?
निमा गाडी नि थोरै ल्याङले मागाले
ए हाने जाँडी खानुहुन्न। ल चस गरौँ न त ल।
यहाँ त के हो त निमा पनि अब खाइदिउँ सुरु।
मिठो छ ल, हाम्रो लोकमामाको विशेष पार्टी दिनहुनै पार्टी भइरहेको छ, तर आज चाहिँ मैले खिच्ने मौका मिल्यो है।
एकदम।
तब भएन त्यतिखेरमा एक कार्टुन बियर लिएर खाएँ यहाँ हामीले।
होइन है।
कति बजी?
ल है त, अब हामी कहाँ जाँदैछौँ लोकमामा? आजको एउटा सानो भ्लग बनाइदिनु पऱ्यो कि।
झारपाती खाने पानीमा चाहिँ
हो, यो जमानाको अमेली है, खुब खाइयो यार।
नन स्टप आउँदैछ कि जान्दै होइन लाइन चाहिँ।
ल जाऊँ। यो चाहिँ हाम्रो पिकनिक खाने स्पट।
हो यो चाहिँ है।
याद छ तपाईँलाई, एक दिन अमिन तपाईँ म सुकबाजु भएर यहाँ पार्टी खाएको।
महाकाली।
महाकाली।
आइज महाकाली।
पानी नपरेर बिजोग छ है मकैको अवस्था।
कता हिँड्या?
जस हाम्रो ठाउँमा फेरि बाटो पिच नभए नि यस्तो गल्ली गल्ली चाहिँ हरेक ठाउँमा पिच छ है।
4 बजी पुगेर आउन नि त।
ल जाउँ।
एक्सर्साइज हो कि जान्छ, एक्सर्साइज हो।
त्यहाँ पुगेर आउँदा छोड्यो भने।
हाम्रो निर्बाजीको घर, प्रेमबाजीको घर। यस हाम्रो ठाउँमा पनि सुन्तला हुँदो रहेछ भनेर मैले यहाँ देखेरै पत्ता लाग्यो है। खतरा फलेको थिएँ म।
ओ स्वाम बयार डेन्जरले।
हाम्रो यस्तो समूह है। ए बाजी पर्सनल।
आएर कुटुम्बा।
ए
यसो रातो के अब बयार मिता खिच्ने ए बयार बोका राम्रो कि बोका मा गाराङमा आज कि यार।
भित्रबाट।
सुक्खा मौसम सुक्खा। हामी अहिले चाहिँ झ्यारपाती भन्ने ठाउँमा जाँदैछौँ। यो ठुलो बोटको मुनि।
यो मेन चाहिँ झारपाते खाने पानी, यो पानी आएन भने हामी चाहिँ
पारी सुन्धारा। यो अहिले मौसम खराबीले खासै राम्रो देखिरहेको छैन। यो हाम्रो खानेपानीको सोलर।
चाहिँ लगाइदिने हो कि एक दिन।
यो चाहिँ हाम्रो खानेपानीको पाइप। हामी अहिले चाहिँ बेसी टाढा आइपुगेका छौँ। यो हाम्रो खिम मामाको घर।
झगडा गर्नु चाहिँ हुँदैन कि।
ऐसेलुले नुइन त।
है यता त्यस्तो कुलो छ नि त, कुलो त्यो कुलो भएर गयो भने डेन्जर।
मैले राख्छु अनि त्यसपछि म पानी हेर्छु अनि अफ गर्ने।
लोक मामा, ल अहिले हामी झारपाती आइपुगेका छौँ। यो सिमलको बोट यहाँ कति नुहाउन आइन्थ्यो है जमानामा। यहाँको एउटा खासियत चाहिँ एकदम चिसो पानी।
अहिले पनि पिउने हो क्या चिसो पानी मुहान चाहिँ।
खाएको थियो नि यहाँ जमानामा, अहिले त नरहेछ। र यो चाहिँ हाम्रो खानेपानीको खानेपानी ट्याङ्की चाहिँ यहाँ छ है। कति हजार क्यापासिटी रे लोकमामा? कति हजार लिटर क्यापासिटी रे?
यो 20,000।
20,000।
20,000 घनमिटर। उता गएर बस्नु।
ल झ्यारपातीको ट्याङ्की पनि हेर्नु पऱ्यो नि त मा, जाम जाम सँगै भिडियो बनाऊँ न। खास मुहान चाहिँ यहाँ छ है। अब त्यसपछि ट्याङ्की चाहिँ यता, कलेक्सन ट्याङ्की चाहिँ यता छ। मैले सोचिरहेको थिएँ कि यहाँको एउटा भ्लग बनाऊ भनेर, तर कस्ता आज दिन जुरिरह। कु गरेको आवाज आइरहेछ है।
यो चाहिँ कलेक्सन ट्याङ्की।
झन्डै एक हात छ अझै, लगभग यो चाहिँ अझै 15-20 मिनट ताने।
अब हामी भित्र पनि जान्छौँ है त। यो चाहिँ के छ भन्दा यहाँ ट्रान्समिटर कि के छ मा?
यहाँ चाहिँ अहिले लाइनबाट लगाइरहेको छ। अनि यो चाहिँ अफ गर्नु पऱ्यो।
हो,
यो अफ टक्क यो छ, यहाँ यसरी अफ गरेपछि टक्क भयो,
अब भयो।
अफ भयो।
ल अब फर्क
हामी अब फेरि घरतिर अब गन्तव्यतिर लाग्यो।
यो के को डाउल हो यो?
अहिले पछि पहिला चाहिँ यो चाहिँ पहिले हो, यसले चाहिँ अलिक कन्ट्रोल सोलर र के अरे उसबाट लाइनबाट तान्दा चाहिँ यसले चाहिँ काम गर्छ भन्थ्यो। यसले काम गरेर पछि चाहिँ यो चाहिँ थप्यो। यो थपेपछि अहिले पानी तानिराख्दाखेरि लाइन झ्याप्प गए पनि।
लोकमा यो त अहिले फोहोर फोहोर बोल्दो रहेछ नि त, पढ्नु त।
हजुर हजुर,
मुजी भन्छ त के हो?
के रहेछ भनेर पढ्न लाउँछु त।
यो पछि राखे हो। अहिले चाहिँ अन गरेर राखे पनि लाइन गए पनि ठ्याक्कै लाइन गए पनि अनि पछि फेरि लाइन आउँदा चाहिँ यो चाहिँ अन हुँदैन क्या ठ्याक्कै।
यो ट्याङ्की भइगयो। यहाँदेखि चाहिँ अलिकति डेन्जरै छ है
यहाँ दुई तिनवटा हलिएर पानी फोरेको छ।
लगभग।
अनि
यहाँ पहिरो जाने डर त छैन नि लोकमा? के छ अवस्था?
यहाँ चाहिँ मजबुतै छ, यहाँ चट्टान छ क्या, अलिक कालो पहाडै छ यहाँ चाहिँ, हामीले खनेको हामीले
यो खने बेला चाहिँ हामीले यहाँको
ल ठिक छ, ल जाऊँ।
यो मोटर बिग्रिँदा निकाल्न आइयो।
बिस्तारै
म नै आएको नि यो बनाउने बेलामा त। जाऊँ ल, हिँड्नु त तिनजना अगाडि, म पछि पछि भिडियो खिच्दै खिच्दै आउँछु।
जम्मा पानी चाहिँ यहाँ चाहिँ ट्याङ्कीमा अब लगभग
जे होस्, हाम्रो विदेशमा रहनुभएका दाजुभाइ आफन्तहरूलाई पनि हाम्रो झारपाती खानेपानीको ट्याङ्कीको अवस्था, पानीको मुहानको अवस्थाको बारेमा जानकारी हुने भयो।
घरिघरि रमाइलो कम रहेछ अरू बेला मेरो खान कहने।
यहाँ एकदमै ठुलो सिमलको बोट छ, एकदमै हामी सानो हुँदादेखिकै।
मुहानमा तपाईँको मुहानमा पानी पनि छैन,
अहिले सुक्खा भयो नि त मौसमै है।
पानी परेन। अब पानी पनि
यहाँ कति पूजा गरिन्थ्यो यही कुनामा हामीले है।
खुलै राख्नु चिसो छ क्या पानी यहाँको चाहिँ मिठो छ कि पानी भन्दैछु राजा।
अस्ति भाँचेको अहिले खेल्न आयो वीरबहादुरको गोरुले भान्थ्यो अरे।
यो
सधैँ त आएर पानी खाने बानी रे, उताबाट छिराउनु लाग्यो, जाँदै गएन अरे, सिधै आएर यहाँ ड्याममा ठोकेको र क्र्याक्कै गएर कि
के
यो सम्म त अल्छिन पानी खाएको, चिसो पानी पिइदिउँ न। खै यहाँबाट फेरि जान्न मामा,
यो बनाएन
अनि यहाँ चाहिँ छ, यो त चप्पलले छ्यापेर
एकदमै चिसो छ यहाँको पानी चाहिँ।
दामी छ क्या पानी चाहिँ एकदम मुहानको खाना मस्तले खाएर जाने पानी। अन्त जोइ राजा
आउँछु
मजा आयो ल।
काली
ए फ्रेस भइगयो है त। ल अब हाम्रो लोकमा आएको टर्न। यता सिस्नो पनि एकदम प्रशस्त पाइन्छ है।
भाषा लिनु
एउटा जग उस पनि ल्याएन क्या है, जग पनि यहाँ।
तर यहाँ त्यो तल जाने बनाउनु पर्ने कि यार, यो त लामखुट्टे त जम धेरै उत्पादन हुन्छ नि पछि त।
अब बनाउने बेलामा बनाउने मान्छेहरूलाई ए ल्याउने कातुरी भयो अरे बढी ल्याउनु बनाएर चाहिँ हिँडिदियो अरे।
पानी खानु जोइ राजा, पालो पालो खानु यस्तो दामी छ कि पानी मिठो छ खाने हो।
खानु पऱ्यो आशिष ब्रो नखाने खाउँ खाउँ पानी खाउँ।
काली हरेक वर्षै पछि बनाउँछ यहाँ बारुलाई।
पूजा गर्ने यही कुनामा त हो नि है।
हजुर,
तर अहिले त कस्तो स्वरूपै फरक के, पहिला आउँदा यहाँ कस्तो फरक थियो, अहिले त बाफ्रे। पहिला यहाँ के के को झ्याङ थियो नि लोकमामा? अँ हो, मलाई कसले हो सुर्खा पाउँछ कि पाउँदैन भनेर सोधेको, मैले बिर्सेँ हो, यहाँ हुन्थ्यो के।
यो मेन रुख यही हो, यही हो मेन चाहिँ।
होइन कि मलाई 2-3 दिन अगाडि सुर्खा पाउँछ कि पाउँदैन भन्थ्यो, कसले कस्तो अब बिर्सेको यार। अब हामी बेला बखतमा जम्का भेट भएको अवसरमा टक्क भ्लग पनि बनाएपछि एकदम मेमोरी पनि हुन्छ क्या। अब फेरि अब एक हप्तापछि हामी को कहाँ को कहाँ भए जान्छौँ है। ल जाऊँ।
ब्याकग्राउन्डमा चाहिँ
ल हिँडौँ हिँडौँ।
म अगाडि नै आएको।
यहाँ हाम्रो लोक मामाको ब्याकग्राउन्डमा चाहिँ राइजिङ क्लब देखाएर रहेछ। इशानकोलाई चाहिँ रिसिङ भनेको कहाँ हो, रिसिङ भनेको कहाँ हो भनेर सोधिरहेको लोकमा। खास यो राइजिङको हाम्रो खास क्लबको नाम चाहिँ उदय क्लब हो। त्यही उदय क्लबलाई नेपाली इङ्ग्लिस ट्रान्सलेट गरेको रहेछ खास है, त्यही त होला। म नि सुरुमा त कन्फ्युज भयो नि।
भान्जाले के अरे मेरो आशिष भाइ होइन, आशिष भाइ राइजिङ क्लब राख्नु दाइ भनेर एकदम ठिक छ भनेर महाजन भाइले चाहिँ म दाइ ल त्यसो भए अब जर्सी अनुसार नाम अनुसार जर्सी नम्बर चाहिँ पठाउनु भनेर छापेको हो।
ओके, अब चाहिँ भ्लग इन्ड गर्नेको नजिक नजिकै आइपुगेको छु। आज चाहिँ जस्ट एउटा ऱ्यान्डम भिडियो खास खिच्छु भन्दा पनि त्यही रमाइलो हुँदा हुँदै एउटा भिडियो चाहिँ खिचिहालौँ त भनेर खिच्दा खिच्दै आजको लागि एउटा कन्टेन्ट जस्तै भयो है। आगामी दिनहरूमा अरू नयाँ ठाउँको भिडियोहरू, ओए सर्प जस्तो लागेर नयाँ भिडियोहरू आउने बाचा गर्दै है अहिले चाहिँ भ्लग इन्ड गर्छु। यतिन्जेलसम्म हेरिदिनु भएकोमा धन्यवाद। ल है त सबैले बाई बाई गरौँ।
What's up रे, ए, भ्याइने बेला।